समाचार विस्तारमा। सहमतीय सरकार निर्माणका लागि राष्ट्रपति डाक्टर रामवरण यादवले चौथो पटक दिनुभएको समयसीमा सोमबार सकिएको छ। चौथो पटकको समयसीमाभित्र पनि दलहरू सहमति जुटाउन असफल भएका छन्। दलहरूले सोमबार साँझसम्ममा सहमति गर्ने बताउँदै आएपछि सोमबार प्रमुख दलका शीर्ष नेताहरूको बैठक पनि बस्न सकेन। सहमति नजिक पुगेको बताउँदै आएका दलहरू बीच अनौपचारिक छलफल भए पनि निष्कर्षमा भने पुग्न सकेन। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र नेपाली कंग्रेसका महामन्त्री कृष्ण प्रसाद सेटोला बीच सहमतिलाई अन्तिम रूप दिने बारे सोमबार बिहान छलफल भए पनि साँझसम्म कुनै प्रगति भएन। चौथो पटकको समयसीमाभित्र पनि सहमति हुन नसकेपछि दलहरूले सहमतिका लागि थप समय माग्ने तयारी गरिएको बुझिएको छ। सहमतिका लागि उपलब्ध समयसीमा सकिएसँगै शीर्ष तीन दल र मधेसी मोर्चाका नेताहरूबीच आज छलफल हुने बताइएको छ। नेपाली कंग्रेसले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईकै कारण सहमति जुट्न नसकेको निष्कर्ष निकालेको छ। सभापति सुशील कोइरालाको निवास महाराजगञ्जमा बसेको पदाधिकारी एवं प्रभावशाली केन्द्रीय सदस्यहरूको बैठकले प्रधानमन्त्रीकै कारण सहमति जुट्न नसकेको निष्कर्ष निकालेको हो। बैठकपछि केन्द्रीय सदस्य डाक्टर रामशरण महतले प्रधानमन्त्रीले सहमति नचाहेकाले गतिरोध जारी रहेको बताउनुभयो।
अब अन्तिम चरणमा पुग्यो भन्ने एउटा आशा सिर्जना भएको थियो, त्यो चाहिँ नि व्यवहारमा त्यो देखिएन। खास गरेर माओवादी अध्यक्ष प्रचण्डजीको अब नेपाली काङ्ग्रेसको सभापतिलाई प्रधानमन्त्री मान्न अब हामी तयार भयौँ भन्ने जो अभिव्यक्ति आयो, संविधानका अन्य विषयहरूमा पनि सहमतिको कुरो आयो। आज आएर चाहिँ नि प्रधानमन्त्री यो अहिले सजिलैसँग सरकार छोड्न तयार हुनुहुन्न। प्रधानमन्त्री चाहिँ नि अहिले पनि सरकार छोड्न तयार नभएका सङ्केतहरू आएका छन्। यसले गर्दाखेरि चाहिँ नि जो आशा हिजो गरेको थियो त्यो अनुरूप चाहिँ नि काम भइरहेको छ।
यसैगरी कंग्रेस महामन्त्री कृष्ण प्रसाद सिटोलाले सहमतिका लागि दलहरूबीचको संवाद जारी रहेको प्रतिक्रिया दिनुभएको छ। नेपाललाई हिन्दू राष्ट्र कायम गर्न माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले सोमबार जनकपुरबाट जनकपुर विन्ध्यवासिनी पशुपतिनाथ रथयात्रा सुरु गरेको छ। जनकपुरको 12 बिघा मैदानबाट रथयात्रा सुरु गरिएको हो। रथयात्राको अध्यक्ष कमल थापा र काली बाबाले शुभारम्भ गर्नुभएको थियो। रथयात्रा शुभारम्भ गर्दै अध्यक्ष थापाले रथयात्रा कुनै राजनीतिक उद्देश्यबाट प्रेरित नभई मुलुकको एकताको सूत्र हिन्दू राज्य कायम गर्न मात्र रहेको बताउनुभयो। रथयात्रा महोत्तरीको जलेश्वर, सर्लाहीको मलङ्गवा, रौतहटको गौर, वीरगञ्ज, चितवनको रत्ननगर, भैरवा, बुटोल, पोखरा हुँदै 1051 किलोमिटरको यात्रा तय गरी पुस 11 गते काठमाडौँ आइपुग्नेछ। भारतीय राजदूत जयन्त प्रसादले नेपालका हिमाली जनता र हिमाली क्षेत्रको विकासमा भारत सरकार तत्पर रहेको बताउनु भएको छ। नेपाल भारत मानव विकास एवं मैत्री संघद्वारा राजधानीमा आयोजित नेपाल भारत सम्बन्धमा हिमाली जनताको भूमिका र योगदान विषय कार्यक्रममा राजदूत जयन्त प्रसादले हिमाली क्षेत्रको विकासमा सघाउन भारत तयार रहेको बताउनु भएको हो। दुर्गम क्षेत्र भएका कारण विकासबाट वञ्चित हिमाली क्षेत्र र त्यहाँका बासिन्दालाई भारतले सहयोग गर्ने उहाँको भनाइ थियो। बहाल हुँदासम्म प्रहरी उच्च अधिकृतहरूको निकै चर्चा हुने गर्छ, तर अवकाश पाएपछि भने कमै मात्र पूर्व प्रहरीहरू चर्चामा आउन सक्छन्। लामो समय प्रहरी सेवामा बिताएका पूर्व अधिकृतहरू र बहालवाला अधिकृतहरूबीच सायदै समन्वय हुन्छ, तर सोमबार पूर्व प्रहरी र बहालवाला प्रहरीले सहकार्य गर्ने प्रतिबद्धता जनाएका छन्।
सोमबार काठमाडौँको प्रहरी प्रशिक्षण प्रतिष्ठानमा बहालवाला र पूर्व प्रहरी अधिकृतहरूको उपस्थिति निकै बाक्लो थियो। अवकाश पाएकाहरूले आफ्नो अनुभव सुनाउने र बहालवालाले पछिल्लो कार्यशैलीका बारेमा जानकारी गराउने काम भयो। विशेष गरी पूर्व प्रहरीले आफूहरू सेवाबाट निवृत्त भए पनि प्रहरीले प्रदान गर्ने सेवा र सुविधा भने निकै कमजोर हुँदै आएको गुनासो गरे। कार्यक्रममा सहभागी पूर्व महानिरीक्षक तथा पूर्व उच्च अधिकृतहरूले बहालवाला महानिरीक्षक सहितका अधिकारीहरूलाई केही सुझाव पनि दिए। पूर्व प्रहरी महानिरीक्षक डिबी लामाले प्रहरी संगठन केही परिष्कृत हुँदै आए पनि प्रहरीले अझै अपेक्षित काम गर्न नसकेको अनुभव सुनाए।
वर्तमान प्रहरी र पूर्व प्रहरीको बिचमा समन्वय राम्रो यसो बिग्रेको छ।
सम्बन्धीको सम्बन्ध राम्रो छैन भनेको होइन, सुधार हुनुपर्छ। सुधार के को लागि भने अपराध नियन्त्रण र शान्ति सुरक्षा व्यवहारमा सुधार हुनुपर्छ भन्ने मात्रै हाम्रो र संस्थागत सुधार हुनुपर्छ। त्यसमा एउटा आइडिया आउँछ, नीति बदलिन्छ, अर्को आइडिया आउँछ, त्यो हामीले भुलिरहेको छ, त्यो नहोस्।
पूर्व प्रहरी अधिकृतहरूले उठाएका सवालमा वर्तमान महानिरीक्षक कुबेर सिंह राणाले वास्तविकता सुनाए। अपराध नियन्त्रणको लागि पूर्व प्रहरीहरूको पनि सहयोग आवश्यकता पर्ने राणाको भनाइ थियो। राणाले पूर्व प्रहरीले दिइने आवश्यक सेवा सुविधाको लागि पनि आफूले पहल गर्ने आश्वासन दिए।
तपाईँहरूको सङ्गठनको विभिन्न सदस्यहरू र भूमिकाका हिसाबले अभिभावकका रूपमा रहनुभएको छ। यसर्थ स्रोत र साधनले भ्याए पनि पूर्व प्रहरी कर्मचारीका हक हितका लागि म ज्यादै सकारात्मक र चिन्तनशील रहेको छु। तपाईँहरूको पिरमर्का र समस्या सुनवाईका लागि मेरो ढोका सदैव खुला रहेको छ। तैपनि सङ्गठनले हाल केही नयाँ सेवा सुविधा प्रदान गर्ने थालनी गरेको छ।
वर्तमान उच्च प्रहरी अधिकृतले सेवा सुरु गर्दा उच्च तहमा रहेका तत्कालीन अधिकृतहरू र वर्तमान अधिकृतहरूले संगठन सुदृढीकरणका लागि एकै ठाउँमा बसेर गरेको छलफल परिणाममुखी हुनेमा सबै विश्वस्त थिए। सोमबार भएको छलफलले पूर्व प्रहरी र वर्तमान प्रहरी बीचको सम्बन्ध थप नजिक बनाएको देखिन्थ्यो। पछिल्लो समय प्रहरी प्रधान कार्यालयले पूर्व प्रहरीलाई पनि परिचय पत्र दिने तयारी गरिरहेको छ। त्यही तयारीकै बीच भएको यो छलफलले अपराध नियन्त्रण तथा शान्ति सुरक्षा व्यवस्थापनमा पूर्व प्रहरीहरूलाई पनि जिम्मेवार बनाउने प्रयास गरेको देखिन्छ। क्यामेरामा दिनेश रजकका साथ रमेश तमला, हिमालय टेलिभिजन, काठमाडौँ।
समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राजनीतिज्ञ केशरजङ रायमाझीको 93 वर्षको उमेरमा सोमबार निधन भएको छ। तत्कालीन राज परिषद स्थायी समितिका पूर्व सभापति रायमाझीको सोमबार साँझ निधन भएको हो। उहाँ लामो समयदेखि निमोनियाबाट पीडित हुनुहुन्थ्यो। नक्साल स्थित एक अस्पतालमा उपचारका क्रममा उहाँको निधन भएको हो। कम्युनिस्ट पार्टीका संस्थापक महासचिव रायमाझी पछि दरबार निकट रहेर राजनीतिक गतिविधिमा सक्रिय हुनुहुन्थ्यो। उहाँ 2046 सालको जनआन्दोलनपछि गठन भएको अन्तरिम सरकारमा शिक्षा मन्त्री समेत हुनुभएको थियो। उहाँको आजै पशुपति आर्यघाटमा दाह संस्कार गरिने भएको छ। केही बैंक तथा वित्तीय संस्थाहरूमा आर्थिक अनियमितता बढ्दै गएको समाचार आइरहँदा नबिल बैंकले भने आफ्ना निक्षेपकर्ताहरूलाई निश्चिन्त रहन आग्रह गरेको छ। हिमालय टेलिभिजनसँग कुरा गर्दै नबिल बैंकका नवनिर्वाचित अध्यक्ष कृष्ण बहादुर मानन्दरले केही बैंक तथा वित्तीय संस्थाले अनुशासनहीन कार्य गरे पनि त्यसलाई अन्य संस्थासँग जोडेर बुझ्न नमिल्ने बताउनु भएको हो। यस्ता एक दुईवटा घटना बैंकिङ क्षेत्रमा कहिलेकाहीँ देखिनु सामान्य त्रुटि मात्र भएको उहाँको भनाइ छ। अध्यक्षको नियुक्तिको विषयलाई लिएर नोबेल बैंक सञ्चालक समितिमा कुनै विवाद नभएको र सर्वसम्मत रूपमा अध्यक्ष निर्वाचित गरिएको सञ्चालक समितिका सदस्य दयाराम अग्रवालले बताउनुभयो। अध्यक्षको नियुक्तिको विषयलाई लिएर सार्वजनिक रूपमा आएका टीका टिप्पणी झुटो भएको पनि उहाँको भनाइ थियो। अध्यक्ष मानन्दरलाई सञ्चालक समितिका 6 सदस्यहरूले सर्वसम्मत रूपमा निर्वाचित गरेका थिए। मानन्दर नेपाल राष्ट्र बैंकका कायम मुकायम गभर्नर समेत हुनुहुन्छ। अब अन्तर्राष्ट्रिय समाचार। इराकको विभिन्न ठाउँमा भएका श्रृङ्खलाबद्ध विस्फोटमा 7 सुरक्षाकर्मी सहित 20 जनाको मृत्यु भएको छ। इराकको उत्तरी क्षेत्रमा रहेका विभिन्न सिरिया बस्तीलाई लक्षित गरी गरिएको विस्फोटमा 7 सुरक्षाकर्मी सहित 20 जनाको मृत्यु भएको छ भने 40 भन्दा बढी घाइते भएका छन्। तिर्किटमा भएको विस्फोटमा एक सुरक्षाकर्मी, अल बुसलैवीमा भएको विस्फोटमा 3 सुरक्षाकर्मी, खजानहमा भएको विस्फोटमा 7 जना र तुजकुर खुरमाटुमा भएको विस्फोटमा 5 जना सर्वसाधारणको मृत्यु भएको छ। इराकमा आइतबार पनि किर्कुक लगायत विभिन्न क्षेत्रमा भएका विस्फोटमा 19 जनाको मृत्यु भएको थियो। पाकिस्तानको उत्तरी पश्चिमी क्षेत्रको खाइबर प्रान्तमा भएको कार बम विस्फोटमा एक सुरक्षाकर्मी सहित 16 जनाको मृत्यु भएको छ। खाइबर प्रान्तको जमरुद्दुमा भएको विस्फोटमा मृत्यु हुनेमा अधिकांश बालबालिका र महिला रहेका छन्। विस्फोटमा दर्जनौं घाइते भएका बताइएको छ। जमरुदको सरकारी प्रशासनिक निकायलाई लक्षित गर्दै विस्फोट गराइएको जनाइएको छ। विस्फोटको जिम्मा भने कुनै समूहले लिएको छैन। तर तालिबान र सेना बीच आइतबार लामो समय भएको दोहोरो भिडन्तमा 10 तालिबानी लडाकुको मृत्यु भएको कारण तालिबानले विस्फोट गराएको हुन सक्ने आशंका गरिएको छ। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब खेलकुद समाचार।
Brought to you by
Red Bull A Division League.
Red Bull, the one and only energy drink. Broadlink, connect your way to freedom.
Neuro team NRT जारी शहीद स्मारक रेडबुल ए डिभिजन लिगको पाँचौं स्थानमा उक्लँदा भरत खवासको ह्याट्रिकको मद्दतले विभागीय टोली नेपाल आर्मीले पनि 3 अङ्क बटुलेको छ। दशरथ रंगशालामा सम्पन्न खेलमा अर्को विभागीय टोली सशस्त्र प्रहरीको एपीएफ क्लबलाई 5-0 गोल अन्तरले पराजित गर्दै आर्मी लिगको छैठौं स्थानमा उक्लिएको छ। खेलको तेस्रो मिनेटमा नै भरतले रिबाउन्ड बलमा हेड मार्फत गोल गर्दै आर्मीलाई 1-0 को अग्रता दिलाएका थिए। सुधारिएको खेल प्रदर्शन गरेको आर्मीका लागि 16 मिनेटमा भरतले नै दोस्रो गोल गर्दै थप अग्रता लिएका थिए। 60औं मिनेटमा भरत खवासले आर्मीका लागि तेस्रो गोल गर्दै ह्याट्रिक पूरा गरे। 76औं मिनेटमा टङ्क बस्नेत र इन्जुरी समयमा नवयुग श्रेष्ठले 1-1 गोल गरेपछि आर्मीले खेल 5-0 ले जित्यो। जितसँगै आर्मी 7 खेलबाट 11 अङ्क बटुल्दै तालिकाको छैटौं स्थानमा उक्लिएको छ भने जारी लिगमा चौथो हात बेहोरेको एपीएफ समान खेलबाट 9 अङ्क बटुल्दै आठौं स्थानमा छ। सोमबारै भएको दोस्रो खेलमा एनआरटीले सरस्वती क्लबमाथि 4-1 गोल अन्तरले जित हात पार्यो। एनआरटीले 7 खेलबाट 11 अङ्क जोडेको छ। सरस्वती 8 अङ्कसहित दशौं स्थानमा छ। प्रतियोगिता अन्तर्गत आजको पहिलो खेल लिग लिडर मच्छिन्द्र र रानी पोखरी कर्ण टिम आरसिटी तथा दोस्रो खेल सङ्कटा र हिमालयन शेर्पा क्लब बीच हुनेछ। सशस्त्र प्रहरी बलको एपीएफ क्लबले कैलालीको धनगढीमा जारी पहिलो महिला लिग फुटबल प्रतियोगिताको दोस्रो जित हात पार्न सफल भएको छ। अधिकांश राष्ट्रिय खेलाडी रहेको सशस्त्रले मध्यपश्चिमाञ्चलमाथि 14-0 गोल अन्तरले जित हात पारेको हो। सोमबार भएको खेलमा सशस्त्रलाई जित दिलाउन अनु लामाले ह्याट्रिक पार गर्दै 4 गोल गर्दा रञ्जना दर्जीले पनि ह्याट्रिक पूरा गर्न सफल भइन्। त्यस्तै रञ्जना राणा र मनमाया लिम्बूले 2-2 गोल गरे। त्यस्तै प्रमिला राई, लक्ष्मी पौडेल र मीना महर्जनले पनि 1-1 गोल गरे। सोमबारै भएको अर्को खेलमा घरेलु टोली सुदूरपश्चिमाञ्चलले पश्चिमाञ्चललाई 7-0 गोल अन्तरले पराजित गर्यो। सुदूरपश्चिमका लागि निरा सुनवारले ह्याट्रिक पूरा गरेकी थिइन् भने सबिना चौधरी, अमृता जोशी र सीमा चौधरीले एक समान 1-1 गोल गरेका छन्। अब मौसम सम्बन्धी जानकारी।
Brought to you by
Apex Ultima सधैँ चाहनुहुन्छ।
आज देशभर आंशिक बदली भई सुदूरपश्चिमी पहाडी भागमा हिमपात हुन सक्ने र बाँकी भागमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 देखि 20 डिग्री सेल्सियस बीच रहनेछ। आज बिहान सूर्योदय 6:49 भयो भने सूर्यास्त साँझ 5:12 हुनेछ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सहमतीय सरकार गठनका लागि राष्ट्रपतिले चौथो पटक दिएको समय बिना सहमति सकियो। सहमतिका लागि थप समय माग्ने दलहरूको तयारी, आजै शीर्ष दलको बैठक बस्दै। प्रधानमन्त्रीका कारण सहमति हुन नसकेको कंग्रेसको निष्कर्ष, वार्ता र संवादलाई जारी राख्ने कंग्रेस पदाधिकारी बैठकको निर्णय। वरिष्ठ राजनीतिज्ञ डाक्टर केशरजङ रायमाझीको 93 वर्षको उमेरमा निधन, उहाँको आज अन्त्येष्टि गरिने।
र ए डिभिजन लिग फुटबलमा भरत खवासको ह्याट्रिकसँगै नेपाल आर्मीद्वारा सशस्त्र प्रहरी 5-0ले पराजित। सरस्वती क्लबमाथि एमआरटीको 4-0 को जित। बिहान 7 बजेको समाचार सकियो। हिमालय टेलिभिजन।